नेपालमा पर्यटनको विकासको आवश्यकता कति, सरकारको प्राथमिकता कति र दलहरूले यसलाई कुन प्राथमिकतामा राखेका छन् भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। अघि पर्यटन मन्त्रीज्यूको भाषणबाट हामीले थाहा पाइसकेका छौँ सरकारको उच्च प्राथमिकतामा रहेको छ भनेर। हामी मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ र यो विषयमा अब पार्टीको धारणा हामी छोटकरीमा लिन चाहन्छौँ। सबैभन्दा पहिला म प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापालाई म कार्यक्रममा फेरि स्वागत गर्दै, यो सेसनमा फेरि स्वागत गर्दै अलिकति यसमा अब सरकारको प्राथमिकता छ भन्ने कुरा त आइसकेको छ, त्यसमा पनि अहिले पछिल्लोमा हामी समृद्ध नेपाल र सुखी नेपालीको नारालाई सरकारले अगाडि बढाइरहँदाखेरि अब नजिक आउँदै गरेको पर्यटन नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन प्रधानमन्त्रीले कस्तो तदारुकता देखाइरहनु भएको छ, यहाँको जानकारीमा के छ, अलिकति जानकारी गराइदिनुहोस् न।
मन्त्रीज्यू यहाँ हुनुहुन्छ। सम्मान्य प्रधानमन्त्रीज्यू नेपालमा पर्यटन मार्फत समृद्धिका लागि, सुखी नेपाली समृद्ध नेपाल निर्माणको लागि अत्यन्तै बढी चिन्तनशील, प्रयत्नशील र त्यसका निम्ति आवश्यक नीति योजना कार्यक्रमहरू निर्माणका निम्ति लागि पर्नुभएको छ। नेपालको पर्यटनका निम्ति उहाँ आफै उहाँले पर्यटनका प्राथमिकताहरू, पर्यटन मार्फत समृद्धि र सुखका आयामहरूका सन्दर्भमा धेरै व्याख्यानहरू, धेरै प्रवचनहरू, धेरै कार्यक्रमहरूका बारेमा प्रकाश पारिरहनु भएकै छ। उहाँको नेतृत्वको सरकारले सन् 2020लाई भिजिट नेपाल इयर 2020 का रूपमा मनाउने उद्घोष गरेको छ। पर्यटन मन्त्रीज्यूले अघि चर्चा गर्नुभयो, जनवरी 1मा त्यसको उद्घाटन र डिसेम्बर लास्टसम्म यो अभियान अगाडि बढाउने र 20 लाख पर्यटकहरू यहाँ भित्र्याउने, पर्यटन मार्फत रोजगारी, पर्यटन मार्फत समृद्धि, पर्यटन मार्फत कुल गार्हस्थ उत्पादनमा योगदान बढाउँदै लैजाने र नेपालको आर्थिक विकासको मेरुदण्डका रूपमा पर्यटनलाई चाहिँ व्यवस्थित रूपमा विकास गर्ने, यसका निम्ति पूर्वाधार निर्माण गर्ने, पूर्वाधारहरूको मार्केटिङ गर्ने, त्यसमार्फत मूलत जनतालाई केन्द्रित गरेर, नागरिकलाई केन्द्रित गरेर पर्यटनको लाभ आम नागरिकले उठाउने गरी, आम नागरिकले त्यसको प्रतिफल पाउने गरी अगाडि बढ्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको सपना, अठोट, सङ्कल्प रहेको छ। यही सन्दर्भमा नै यो भिजिट नेपाल इयर 2020को यो तेस्रो श्रृङ्खला, 1998मा पहिलो, 11मा दोस्रो र यो तेस्रो श्रृङ्खला अगाडि बढ्न गइरहेको म राख्न चाहन्छु।
यो वर्ष चाहिँ जुन पुस 1 गते त औपचारिक रूपमा उद्घाटन हुँदैछ भिजिट नेपाल 2020को होइन, यसमा 20 लाख पर्यटक भित्राउन हामी सक्षम हुन्छौँ या हुँदैनौँ? एक लाइनमा जवाफ दिनुपर्दा के छ यहाँको?
अहिलेको सङ्ख्या हेर्नुभयो भने झन्डै 13.5 लाखको हाराहारी चाहिँ बाई एयर हवाईजहाज प्रयोग गरेर नेपाल आउने पर्यटकहरूको सङ्ख्या पुगेको छ। 4 वर्ष 5 वर्ष अगाडि यो 5,90,000 यस्तै थियो भूकम्पको वर्ष। अहिले यो 13.5 लाख यो वर्ष डिसेम्बर लास्टसम्ममा पुग्ने स्थिति छ र यो रफ्तारलाई हामीले केन्द्रित गऱ्यौँ भने 2020मा 20 लाख पर्यटक पुर्याउन नसकिने स्थिति होइन। त्यसका निम्ति मन्त्रालयका आफ्ना प्राथमिकता छन्, मन्त्रालयले त्यो ढङ्गको जोड लगाइरहेको छ, यसमा केन्द्रित भएर लागेको छ। मलाई लाग्छ यो सम्भव छ। हामी कहाँ आउने विदेशी पर्यटकहरूका बाई एयर आउने पर्यटकहरूको सङ्ख्या पुर्याउने भनिएको हो, बाई बस बाई अरू हिसाबले आउने होइन, बाई एयर आउने पर्यटकहरूको सङ्ख्या पुर्याउन सम्भव छ।
हस्, यहाँलाई धन्यवाद। पूर्व अर्थ राज्यमन्त्री भइसक्नुभएका कङ्ग्रेसका उदयमान नेता उदय शमशेर राणा हामीसँगै हुनुहुन्छ। अहिले प्रधानमन्त्रीका प्रेस सल्लाहकारले भनेको पनि सुन्नुभयो, यसभन्दा अगाडि उद्घाटन समारोहमा पर्यटन मन्त्रीले भनेको पनि सुन्नुभयो। यो हामी पर्यटनलाई सरकारले अहिले उच्च प्राथमिकतामा राखेको हो या एउटा आकर्षक नाराको रूपमा मात्रै ल्याएको छ? विपक्षी दलको युवा नेताको रूपमा यसलाई कसरी हेर्नुहुन्छ?
एउटा कुरा, सबै मूल राजनीतिक पार्टीहरूले पर्यटनलाई आफ्नो प्रायोरिटीमा राखेको छ र योजना आयोगको जुन हाम्रो एउटा कम्पिटिटिभ सेक्टर अथवा प्रायोरिटी सेक्टरमा यो पर्यटन, ऊर्जा, जलस्रोत, कृषि त्यो राखिएको छ र सबै पार्टीले त्यसलाई समर्थन पनि गरेको छ। अहिलेको योजना आयोग होइन, बारम्बार योजना आयोगको रिपोर्टहरूमा त्यो छ। त्यसले पर्यटन सबै पार्टीहरूले पर्यटनलाई प्रायोरिटी सेक्टरमा राखेको छ। तर अहिलेको परिस्थितिमा हामीले हेरे पनि हाम्रो प्रायोरिटी सेक्टरमा रहेको पर्यटन क्षेत्रले लगभग 3 देखि 4% जिडिपीमा कन्ट्रिब्युट गरिरहेछ। त्यसैले सङ्ख्याको रूपमा पनि यो अलिकति कमै हो। लगभग डाइरेक्ट बेनिफिट जुन पर्यटन क्षेत्रमा आइरहेको छ त्यो लगभग 65 अरब जतिको हुन जान्छ। लगभग त्यही हाराहारीमा, मलाई एक्ज्याक्ट फिगर थाहा छैन, लगभग त्यही हाराहारीमा हुनुपर्छ। तर नेपाल जस्तो देशले पर्यटनमा विशेष गरेर पर्यटन सेक्टरले जिडिपीमा अलिकति बढी कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। र एउटा कुरा यो पर्यटन क्षेत्रको यो कुरा गर्दाखेरि यसमा डाइरेक्ट बेनिफिट भन्दा पनि धेरै अरू इन्डाइरेक्ट बेनिफिट अथवा रिप्लिङ इफेक्टहरू पनि हुन्छ। कुनै पर्यटनले आएर नेपालमा आएर $100 खर्च गरे भने त्यसको इन्डाइरेक्ट इफेक्ट धेरै हुन्छ। त्यो पर्यटन एउटा रेस्टुरेन्टमा जाला, रेस्टुरेन्ट चल्नको निम्ति रेस्टुरेन्टले तपाईँको त्यहाँ इम्प्लोइमेन्ट जेनेरेसन गर्छ, त्यो रेस्टुरेन्टले तरकारी अथवा मासु किनेर। त्यसैले यो पर्यटन क्षेत्र भनेको जिडिपीमा धेरै सङ्ख्या नदेखे पनि तर त्यसको चाहिँ इकोनोमिक इफेक्ट चाहिँ अत्यन्तै धेरै हुन्छ।
हजुर, यसमै मैले जोड्न चाहेँ।
त्यसैले एकैछिन, त्यसैले यो अहिले हामी पर्यटन 2002मा को कुरा गरिरहेछ, 20 लाख टुरिस्ट ल्याउने भन्ने कुरा गरिरहेछौँ। यो एक किसिमले स्टिरियोटाइप पनि भएको छ, किनभने पक्कै पनि 20 लाख टुरिस्ट नेपालमा आउला, म शुभकामना पनि दिन चाहन्छु, यो आवश्यक पनि छ। तर हामीले कति पर्यटन नेपालमा आयो भन्ने मात्र होइन, त्यो कति दिन त्यो पर्यटन आएर नेपालमा कति दिन बस्यो त्यतातिर पनि हामी केन्द्रित हुनुपर्छ। र साथसाथै त्यो पर्यटन नेपालमा आएर कति पैसा नेपालमा खर्च गर्यो त्यतातिर चाहिँ सरकारको ध्यान अलिकति नपुगेर जस्तो मैले देखाएको छु। 2 हप्ता अथवा 1 हप्ता अगाडि कुन एउटा पत्रिकामा मैले पढेको थियो, एभरेज इन्डियन टुरिस्ट अथवा जो नेपालमा आउँछ पहिला 4 देखि 5 दिन 4 to 5 नाइट्सको निम्ति आउँथ्यो भने पनि अहिले चाहिँ एभरेज चाहिँ 3 to 4 nights घटेको छ। त्यसैले हामीले एउटा टार्गेट मात्र प्राप्त गर्ने होइन, टार्गेट प्राप्त गरेको साथसाथै यसले हाम्रो अर्थतन्त्र र टुरिज्म सेक्टरलाई कसरी बेनिफिट गर्छ। एउटा टुरिस्ट तपाईँको 10वटा टुरिस्ट एक दिनलाई नेपाल आउनु र एउटा टुरिस्ट 30 दिनलाई एक महिनालाई नेपाल बस्नुभन्दा त भन्ने कम्पेयर गरे भने त्यो कति टुरिस्ट आयो भन्दा पनि कति दिन बस्योतिर अलिकति यो सरकार बढी केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, एउटा कुरा चाहिँ जस्तो अहिले सरकारले प्राथमिकता दिएको छ त्यहाँ सबै दलहरूले यसलाई उच्च प्राथमिकताको साथ आफ्नो घोषणापत्र, चुनावी घोषणापत्रमा पनि र पार्टीले सहयोग गर्ने भन्ने यहाँको प्रतिबद्धता पनि देखियो होइन। जस्तो नेपालको समग्र विकासको लागि, समृद्धिको लागि चाहिँ पर्यटन क्षेत्र एउटा दिगो आधारस्तम्भ, एउटा खम्बाको रूपमा हुन सक्छ कि सक्दैन?
पक्कै हुनसक्छ र विशेष अघि पनि मैले भनिहालेँ, यो डाइरेक्ट इफेक्ट भन्दा पनि इन्डाइरेक्ट इफेक्ट र विशेष गरेर जब क्रिएसनको निम्ति नेपालमा अहिले हाम्रो अर्थतन्त्रमा सबैभन्दा सिरियस प्रब्लम पनि यहाँ रोजगारी सृजना गर्न हामीले सकिरहेछौँ र सकिरहेका छैनौँ र लगभग 30 देखि 40 लाख नेपालीहरू अहिले, त्योभन्दा बढी पनि नेपालीहरू अहिले विदेशिएका छन्। अरब र तपाईँको गल्फ कन्ट्रिज र मलेसियामा मात्र होइन, धेरै अहिले नेपालीहरू इन्डियामा पनि जब लिन गइरहेको छ। त्यसैले यो पर्यटन क्षेत्रमा हामीले अलिकति ध्यान दिन सके भने र अर्को राम्रो कुरा पर्यटन क्षेत्रको के हो भने र हाम्रो नेपाली काङ्ग्रेस र हाम्रो उद्देश्य के छ भने अहिलेको नेपालमा हामीले जब सिकर्स मात्र होइन, जब क्रिएटर्सलाई इन्करेज गर्नुपर्छ। र पर्यटन क्षेत्र भने एउटा क्षेत्र हो जहाँ जब क्रिएटर्स अथवा इन्टरप्रेन्योर्स, सानो इन्टरप्रेन्योर किन नहोस्, एउटा तपाईँको हाइवेमा चिया पसल खोलेर दुईजना नेपालीलाई जागिर दिने परिस्थिति किन सृजना नहोस्। तर पर्यटन क्षेत्र भने अत्यन्तै डाइनामिक क्षेत्र, यो जब क्रिएसनको निम्ति पनि हो। यसले डाइरेक्ट जब क्रिएसन र इन्डाइरेक्ट जब क्रिएसन पनि गर्छ। त्यसैले हाम्रो यो विशेष गरेर मेरो पार्टी र हाम्रा साथीहरूको धारणा चाहिँ के छ भने यसले हाम्रो जुन हाम्रो अहिले अर्थतन्त्रमा, अर्थतन्त्र मात्र होइन नेपालको विकासमा पनि, अघि मन्त्रीज्यूले पनि कुरा गर्नुभयो, ब्रेन ड्रेनको पनि कुरा गर्नुभयो, ती साथीहरूलाई नेपालमा वापस ल्याउनको निम्ति हाम्रो यो पर्यटन क्षेत्रले चाहिँ जब क्रिएसन गर्न सक्ने चाहिँ अत्यन्तै धेरै प्रबल एउटा सम्भावना भएको सेक्टर पनि हो।
हस्, धन्यवाद। नेपाल माउन्टेन टेलिभिजन प्रत्यक्ष रूपमा हेरिरहनुभएका आम दर्शक तथा यहाँ हलमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, मनिष सुमनलाई जोड्नुभन्दा अगाडि म सानो एउटा तथ्याङ्क जोड्न चाहन्छु। त्यसपछि म सुमनजीको उत्तर लिएर फेरि अगाडि बढ्न चाहन्छु। अहिले हामी पर्यटन वर्ष, यो नेपाल भ्रमण वर्ष 2020 कति सफल बनाउने भन्नेमा हामी यसलाई एउटा सहयोग गरिरहेका छौँ। माउन्टेन टेलिभिजन र बिजनेस प्लस टेलिभिजनबाट यो प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। जस्तो हामीले यो तेस्रोचोटि पर्यटन वर्ष मनाउन गइरहँदाखेरि पहिलोचोटि 1998मा नेपाल भ्रमण वर्ष गरिएको थियो, त्यसमा 5 लाखको अपेक्षा गर्दाखेरि हाराहारी 4 लाख विदेशी पर्यटकहरूको भित्रिएको भनेर पर्यटन मन्त्रालयले जानकारी दिएको छ। त्यसपछि 2011मा नेपाल पर्यटन वर्ष मनाइरहँदाखेरि 10 लाख पर्यटक भित्रिने अपेक्षा गरेकोमा 7 लाख हाराहारी मात्र भित्रिएको छ। अहिलेको करेन्ट सिचुएसनमा चाहिँ 9 देखि 10 लाखसम्मको पर्यटकहरू अहिले फ्लो बढिरहेको भनेर पर्यटन मन्त्रालयले जानकारी दिइरहँदाखेरि अब हामी पुस 1 गतेदेखि एक वर्ष मनाइरहने यो नेपाल भ्रमण वर्षमा 20 लाख पर्यटन, त्यो पनि खास गरी विदेशी पर्यटकहरू भित्रेलान् कि नभित्रेलान्, यसलाई राजपाले कसरी हेरेको छ? मनिष सुमनजी।
धन्यवाद। सर्वप्रथम आफ्नो 10 वर्ष पुरा गरेकोमा आफ्नो तर्फबाट पनि, मेरो पार्टी राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय परिस्थितिले प्रेसलाई निमोठिरहेको यो अवस्थामा तपाईँहरूको निरन्तरता जारी रहोस्, तपाईँहरू यसरी नै निर्धक्क रूपले हामीलाई सूचना प्रवाह गरिरहनुहोस् भनेर तपाईँलाई पहिला पनि शुभकामना दिन चाहन्छु। पर्यटन वर्ष हाम्रो देशले मनाइरहेको छ। हामी सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ। एउटा प्रतिपक्षी पार्टीको हैसियत भए पनि हामीले सरकारले गरेका सकारात्मक कामहरूलाई सकारात्मक, नराम्रा कामहरूलाई नराम्रा भन्न त पाउँछौँ होला। तसर्थ जे राम्रो काम गरिरहेको छ त्यसलाई हामीले स्वागत नै गर्दछौँ। मलाई लाग्दछ पर्यटनको यो परिभाषालाई हामीले पुनरावलोकन गर्नुपर्दछ। हामी जहिले पनि आफ्ना नेपालका ती सुन्दरताहरू मात्र देखाउनुलाई पर्यटन भन्छौँ कि हामीले हाम्रो नेपालभित्रको होटलहरूमा कसले कति त्यसलाई मात्र पर्यटन भन्छौँ कि हामी कहाँ आएर कोही विदेशी कति दिन बास गर्यो त्यसलाई मात्र पर्यटन भन्छौँ कि त्योभन्दा अलिक पृथक रूपले पनि हामीले सोच्नुपर्ने हुन्छ। हो, मैले निवेदन गरेका ती तीन चारवटै चिजहरू साँच्चै पनि हाम्रो पर्यटन वर्षलाई सफल पुर्याउन सक्दछ, सफल पुर्याइ पनि रहेको छ। पर्यटनको मुख्य उद्देश्य भनेको हामीले आफ्नो देशको आर्थिक मेरुदण्डलाई बलियो बनाउनु हो। विदेशी मुद्रा बढीभन्दा बढी नेपाल भित्र्याउनु र नेपाललाई आर्थिक रूपले सबलीकरण गर्नु हाम्रो मुख्य उद्देश्य हो। त्यस एउटा जति लामो समय हाम्रो देश बस्यो, बास बस्यो हो, हामीले त्यति खाइरहेका हुन्छौँ। तर हामी किन बिर्सिरहेका छौँ, हामी कहाँ अझै पनि प्रचुर सम्भावनाहरू छन्। मैले एउटा कुरातर्फ ध्यान दिएँ जता देशको ध्यान सायद गएको छैन अथवा हाम्रो पर्यटन मन्त्रीजीको पनि ध्यान गएको छैन, त्यो भनेको मेडिकल टुरिज्म हो। प्रदेश नम्बर 2 को एउटा लाहानमा एउटा आँखा अस्पताल छ, चौधरी आँखा अस्पताल। त्यसले मात्र मलाई लाग्छ आफ्नै नजिकका बिहारका, उत्तर प्रदेशका अर्थात् भारतीय पर्यटकलाई ठुलो सङ्ख्यामा भित्राइरहेको हुन्छ, किनकि उसले राम्रो आँखाको उपचार गरिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ विराटनगरको आँखा अस्पतालले पनि त्यसरी नै पर्यटक भित्राइरहेको छ, तपाईँ बिर्तामोडको आँखा अस्पतालले पनि त्यसरी नै पर्यटक भित्राइरहेको छ। हामी आँखाको शरीरका थुप्रै अङ्गमध्ये त्यो आँखाको गर्न सबभन्दा राम्रो हुन्छ यो एरियामा जस्तो लागिरहेको छ। हामीले हेरिरहेका छौँ हामी कहाँ पर्यटकहरू त्यतिकै आइरहेका, धार्मिक पर्यटकहरू पनि त्यतिकै आइरहेका छन्। धार्मिक पर्यटकतिर हामीले त के देखिरहेका छौँ भने मुक्तिनाथ दर्शनका लागि, पशुपतिनाथ दर्शनका लागि, हाम्रै प्रदेशको जनकपुर धाम दर्शनका लागि धेरैभन्दा धेरै पर्यटक। तर हामी सबभन्दा ठुलो ठुलो मात्रामा विदेशबाट आउने पर्यटकको सङ्ख्या हाम्रो भारतलाई लिन सकिन्छ। भारतीय पर्यटक हामी कहाँ प्रचुर मात्रामा आइरहेका हुन्छन्, तर कता कता हाम्रो यो सरकारको सरकार सञ्चालन गर्दा दलहरू या तिनीहरूले एका ती कुशब्दहरू भारतप्रतिका विरोध गर्यो भने बढी राष्ट्रियता हुन्छ। त्यस्तै तपाईँलाई कहिलेकाहीँ सोधी नसोधी, सोची नसोची ती भारतबाट आएका ती चिजहरूलाई बन्द गरिदिने, अर्थात् कुनै देशप्रति असंवेदनशील कुराहरू कुसमयमा बोलियो भने त्यो देशको नागरिकहरू आफ्नो कहाँ आउन असुरक्षित ठान्दछन्। हुन त माओवादी जनयुद्ध भई त्यो के भन्छ शान्ति प्रक्रिया समाप्त भइसकेपछि हामीले हेर्छौँ सबभन्दा राम्रो परिस्थिति अहिलेको सरकारले पाएको छ। कतै कुनै बन्द हडताल भइरहेको छैन। 40,000 जनप्रतिनिधि हामीले छानेका छौँ। देशमा तपाईँलाई स्थिरै स्थिर सरकार छन्, सबै स्थानीय तहका सरकारहरू स्थिर छन्, सबै प्रदेशका सरकारहरू स्थिर छन्, केन्द्रका सरकार स्थिर छन्। केन्द्रको सरकारले जति बदमासी गरे पनि 2 वर्षसम्म अविश्वासको प्रस्ताव लगाउनै नसक्ने हामीले संवैधानिक रूपमा।
सुमनजी, हामी विषयमा ठ्याक्कै केन्द्रित भएर अहिले मैले डाटा जुन पेस गरेँ, अबको यो एक वर्षमा यो नेपाल भ्रमण वर्ष बनाउँदाखेरि 20 लाख पर्यटन भित्रिने आधार तपाईँ देख्नुहुन्छ देख्नुहुन्न? तपाईँको पार्टीको एउटा धारणा आओस् र प्रदेश 2 मा चाहिँ यसको भ्रमण वर्षको तयारी के भइरहेछ त्यसमा अलिकति केन्द्रित भइदिनु।
म त राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट पनि के भन्दैछु भने काठमाडौँ मात्र पर्यटक भित्राउने ठाउँ होइन। 20 लाख त पर्यटक आउलान्, नआउने होइन। तर पहिलो डाटा तपाईँले दिनुभयो 5 लाख मध्ये हामीले 4 लाख मात्र भित्रायौँ। दोस्रो डाटा दिनुभयो तत्क्षण पनि हामीले पुरा गर्न सकेका थिएनौँ। अहिले पनि 20 लाख आउनमा अलिकति शङ्का त छ, तर काठमाडौँभन्दा मोफसलका ठाउँहरू पनि पर्यटकीय गन्तव्य हुन्, पर्यटकीय स्थल हुन्। हाम्रो यो काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल मात्रले पर्यटकको आगमनलाई थेक्न सकिरहेको छैन। हामीले भारतबाट आउने पर्यटकलाई विशेष रूपमा तपाईँलाई प्रोत्साहित गर्न सकिरहेका छैनौँ। जहाँसम्म प्रदेश 2 को तयारीको कुरा हो, सरकारले नै यहीँको पर्यटन मन्त्रालयले पनि पर्यटक हाम्रो प्रदेशमा आएर राम्रै तयारी थालेका छन्। तर प्रदेश 2 को एउटा जनकपुर धामको त्यो मन्दिर मात्र देखाएर त्यहाँ पर्यटक भित्राउन सकिन्न। त्यहाँ रहेका अन्य मोफसलका थुप्रै यस्ता ठाउँ छन्, छिन्नमस्ता मन्दिरदेखि लिएर भारदको कङ्काली मन्दिरदेखि लिएर गढीमाईदेखि लिएर थुप्रै यस्ता ठाउँहरू छन् जसको प्रचार प्रसार गऱ्यौँ भने पर्यटक आउलान्। 20 लाख धेरै ठुलो टार्गेट होइन।
पार्टीले राम्रै सहयोग गर्नेछ यसलाई।
राष्ट्रिय जनता पार्टी नेपाल सरकारले गरेको हरेक राम्रो कामको सहयोग गर्छ। यो पर्यटक वर्ष मनाउन त हामी पूर्णतया सहयोग गरिरहेका छौँ।
हजुर। आदरणीय दर्शकवृन्द, उपस्थित युवा साथीहरू, यहाँ धेरै युवा साथीहरू पनि हुनुहुन्छ। अहिले हामीले पहिलो चरणमा यो प्रमुख दलका नेताहरूबाट, युवा नेताहरूबाट यो भिजिट नेपाल 2020लाई सक्सेस गर्न चाहिँ पार्टीको धारणा के र सरकारले अहिले चालिरहेको कदमले कति सफलता हासिल गर्ला भन्ने सन्दर्भमा पहिलो चरणको हामीले सुझाव ल्यायौँ। यसमा युवाहरूको भूमिका कहाँनिर रहन सक्ला? यति ठुलो भ्रमण वर्ष मनाइरहँदाखेरि सरकारले अहिले जुन कार्यक्रम अगाडि ल्याइरहेछ त्यसबाट नै यो पुरा हुन सक्छ या हामी युवाहरू केही भूमिका खोजिरहेका छौँ? फ्लोरबाट केही प्रश्न आउन सक्छ? यो फ्लोर ओपन हुन्छ, कृपया प्लिज। साथीहरू माइकको व्यवस्था, आफ्नो परिचय दिएर
नमस्कार, म टङ्क धमला, समाजवादी विद्यार्थी युनियनको उपाध्यक्ष। मुख्य गरी नेपालमा पर्यटन वर्ष 2020 अब सुरु हुन गइरहेको छ। त्यसका विषयमा थोरै केही विषयहरू मैले चाहिँ राख्न चाहन्छु। खास गरी
प्रश्न या सुझाव, प्रश्न सोध्न चाहनुहुन्छ या सुझाव दिन चाहनुहुन्छ?
मैले सुझाव सहितको प्रश्न छ मेरो, त्यो हुँदाखेरि चाहिँ पर्यटन वर्ष 2020 को प्रचार नेपालमा त राम्रै भएको छ, विदेशमा त्यति प्रचार भइरहेको चाहिँ भान पाइराखेको छैन।
एकदमै छोटकरीमा गर्नुहोला।
र अर्को कुरा, हामी चाहिँ 20 लाख पर्यटक हेलिकप्टर मार्फत नेपालमा चाहिँ हवाई यात्रा मार्फत नेपालमा चाहिँ ल्याउने भनिराखेका छौँ। अनि तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयमा, त्रिभुवन विमानस्थलमा चाहिँ घन्टौँ चाहिँ ट्राफिक जामका कारण चाहिँ यात्रुहरू चाहिँ सास्ती खेप्नु परेको छ। उनीहरू नेपालबाट फर्किँदै गर्दाखेरि के मेसेज लिएर चाहिँ आफ्नो देशमा जान्छन् र नयाँ चाहिँ पर्यटकहरूलाई आउन चाहिँ उत्साहित गर्छन्। त्यस्तै हाम्रो चाहिँ एकमात्रै चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल भएको काठमाडौँमा चाहिँ ट्राफिक जामदेखि धुलो धुवाले परेसान चाहिँ पर्यटकहरू चाहिँ भइराखेका छन्। तिनीहरूलाई चाहिँ उनीहरू चाहिँ आफ्नो देश फर्केर जाँदाखेरि के लिएर जाने, उनीहरूले चाहिँ अर्को आफ्नो साथीलाई चाहिँ नेपाल भ्रमणको निम्तो दिनलाई उनीहरूले चाहिँ कसरी भ्रमणको निम्तो दिन सक्छन्, यति कुरा भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। फेरि यतापट्टि कोही युवा साथीहरू पछाडि प्लिज उठेर आफ्नो छोटो परिचय दिएर।
नमस्ते, मेरो नाम चाहिँ प्रेमराज जोशी, म नेपाल विद्यार्थी सङ्घको निवर्तमान सहमहामन्त्री। मेरो सानो जिज्ञासा सहितको सुझाव। अहिले हामी कहाँ भ्रमण वर्ष 2020 को जति चर्चा छ, वास्तवमा ठुलो जनसङ्ख्यामा रहेको युवा शक्ति, युवा पुस्ता त्यसप्रति अवेर छ जस्तो मलाई लागेको छैन। किन छैन भन्नुहुन्छ भने एक त पहिलो कुरा त इन्फ्रास्ट्रक्चर सबभन्दा राम्रो हुनु पर्यो। कुनै देशमा ल्याउनका लागि हामी कहाँ एयरपोर्टको सुविधा के छ, त्यो एयरपोर्टबाट बाहिर निस्केर कहाँसम्म जाने, के खालको टुरिज्मको कुन कुन खालको टुरिज्मलाई प्रमोट गर्न खोजिरहेको देशले भन्ने खालको प्रायोरिटी बेसिसमा अगाडि बढाएको जस्तो देखिँदैन। त्यसैले सरकारका प्रेस सल्लाहकार हुनुहुन्छ प्रधानमन्त्रीका, उहाँलाई के सोध्न चाहन्छु भने भ्रमण वर्ष त गर्ने, तर नारामा मात्रै सीमित बनाउने हो अथवा यसलाई चाहिँ साँच्चीकै यो यो प्लानिङ हो हाम्रो, यो यो कुरामा हाम्रो चाहिँ टुरिज्ममा यो यो सेक्टरमा हामी अगाडि बढ्दैछौँ, यो हाम्रो अफर छ, यो यसरी चाहिँ टुरिज्म वर्ष सक्सेस हुन्छ भन्ने खालको प्लानिङ आम युवा पुस्तामा त्यसको जानकारी छ जस्तो मलाई लाग्दैन। त्यसैले यो कुरामा पनि सरकारले ध्यान दियोस्। त्यसै सम्बन्धित निकायहरू, मन्त्रालय लगायत टुरिज्म बोर्ड लगायत यो सेक्टरका मान्छेहरूलाई त्यो कुराको चाहिँ युवा पुस्तामा त्यसको जानकारी हुनु जरुरी छ। किनभने अहिले सोसल मिडियाको युग छ, यहाँ एकजना युवा साथीसँग अनेक देशका साथीहरू पनि जोडिएका हुन्छन्। त्यसैले यो कुरालाई युवालाई त्यो फ्रन्टमा चाहिँ प्रयोग गर्नुपर्ने ठाउँमा त्यो प्रयोग भएको जस्तो देखिँदैन।
हस्, यहाँलाई धन्यवाद। अर्को युवा साथी कोही हुनुहुन्छ फ्लोरमा?
नमस्कार, म धर्मराज पन्थी, पर्यटन व्यवसायी तथा टाङ पश्चिमाञ्चल क्षेत्रीय सङ्घको द्वितीय उपाध्यक्ष। मलाई एकजना विदेशी टुर अपरेटरले, ऊ धेरै वर्ष पहिलादेखि नै नेपालमा विदेशीहरू पठाउँदै आएको टुर अपरेटरले एउटा क्वेसन गर्यो, 2020मा मैले किन पर्यटक पठाउने? मैले त्यसो बेला त्यसको मसँग केही पनि एन्सर भएन। कारण के भने हामीले कुनै पनि वर्षहरू अथवा उत्सवहरू मनाइरहँदा आउने विदेशी पर्यटकहरूलाई के नयाँ कुरा दिँदैछौँ, अथवा हामीहरू कुनै चिज मनाइरहँदा यो वर्ष 2020मा आउने पर्यटकलाई हामीले के सहुलियत राज्यतर्फबाट के सहुलियत दिँदैछौँ अथवा केही दिँदै छैनौँ भने तपाईँको घरमा तपाईँले उत्सव मनाउनु भयो, आउने पाहुनाले प्रसाद त कमसेकम आश गरिरहेको हुन्छ, अरू त होइन, उसले सम्मान स्वरूप। तर मेरो यो भनाइ के कसरी जोडिन्छ भने या त हामीले भिजामा केही सहुलियत दिएका छौँ राज्यतर्फबाट। अस्ति भर्खर राज्यले चाहिँ एउटा अनुरोध गरेको थियो private tour operator, trekking operators, hotel एसोसिएसनलाई सहुलियत दर दिनुहोस् भनेर। त्यो त व्यक्ति एउटा प्राइभेट सेक्टरबाट भयो, तर राज्यबाट यो कस्तो भने भ्रमण वर्षको घोषणा गरियो, तर केही पहिला वर्कआउट नगरिकन कमसेकम आउने विदेशीलाई हामी यो चिजहरूमा सहुलियत राज्यको तर्फबाट दिन्छौँ भन्ने चिज चाहिँ वर्कआउट भएन जस्तो लाग्छ मलाई। अब यसमा राज्यले धेरै लगानी गर्नुपर्छ जस्तो लाग्दैन। प्रचार प्रसारमा जुन हिसाबले गरिरहेको छ यसलाई बढावा दिनुपर्छ। र मलाई लाग्छ मेरो एउटा आफ्नो व्यक्तिगत अथवा मेरो प्राइभेट सेक्टरको तर्फबाट मेरो सुझाव के छ भने कमसेकम 2020मा आउने पर्यटकहरूले कुनै खालको हाम्रो सांस्कृतिक झल्को पाउने खालको केही एउटा सम्झना लिएर जान पाओस्, अथवा मिल्छ भने हाम्रो अध्यागमनबाट प्रत्येक 2020मा आएर फर्कने पर्यटकहरूलाई केही मायाको चिन्ह स्वरूप या त हामीले हाम्रो एउटा कोटमा लगाउने ट्याग नेपालको फ्ल्यागमा भिजिट नेपाल 2020को त्यो मात्र दिन सकियोस्, अथवा कुनै एउटा चिज दिन सकियो भने त्यो चिज लिएर गएपछि उसबाट इन्सपायर भएर अरू आउने उसको साथीभाइहरू, उसको परिवारहरूका नाताहरूलाई उसले कमसेकम नेपाल भ्रमण वर्ष मनाइरहेको रहेछ, हामीलाई आउने बेलामा यस्तो टोकन अफ लभ स्वरूप यो चिज दियो भनेर सम्झना स्वरूप विदेशमा हाम्रो पुग्न सक्थ्यो कि।
हस्, छोट्याउनु होला।
र म अर्को सानो कुरा पनि म प्रधानमन्त्रीका सल्लाहकारज्यू भएको बेलामा, सल्लाह सर भएको बेलामा म एउटा अनुरोध के गर्न चाहेँ भने म पर्यटन व्यवसायी भएको हिसाबले हाम्रो युवा पिँढीहरू दिनौदिन विस्तार भइरहेको बेलामा यो राज्यले अलिकति वैदेशिक लगानीको मापदण्ड अलिक कम रहेको हो कि जस्तो लाग्छ, किनकि यो थोरै लगानीमा त विदेशीहरू आएर लगानी सुरु गर्छन्। अब यहाँ भइरहेको व्यवसायसँग कम्पिटिटर हुन्छ ऊ, अनि त्यस कारणले यहाँ भएको व्यवसाय चाहिँ उसको व्यवसाय नचलेर विदेश जानुपर्ने। त्यस कारणले गर्दा मेरो एउटा मात्रै अनुरोध के भने वैदेशिक लगानीको मापदण्ड थोरै बढाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
हस्, सहभागी युवा मित्रलाई धन्यवाद। अर्को एकजना कोही हुनुहुन्छ? प्लिज।
नमस्कार, रश्मि आचार्य, म अनेरा सुदूरको पूर्व उपाध्यक्ष। खास गरी यो पर्यटन वर्ष 2020लाई सफल बनाउन अब युवाहरू कसरी लागिरहेछन्, युवाहरूको के छ भूमिकाको सन्दर्भको कुरा पनि जोडिया छ। मैले अनेरा सुबिको तर्फबाट र हामीले गरेका केही छलफल र तयारीको कुरा पनि थोरै जोड्न मन लागेर यहाँ जोड्न चाहेँ। हामीले हाम्रो देशभरिको संरचनालाई परिचालन गर्ने योजना बनाइरहेछौँ। खास गरिकन पर्यटकीय क्षेत्रहरू जुन छन् तिनको सरसफाइमा असाध्यै ध्यान दिने भनेको यो भ्रमण वर्षभरि हाम्रा संरचनाहरू जहाँ छन् ती सबै संरचनाहरूले सरसफाइको काममा केन्द्रित भएर काम गर्ने भन्ने हाम्रो एउटा सोचाइ छ। दोस्रो, हाम्रो संरचना अब यहाँ त धेरै सङ्गठनको संरचना छ, अघि नै प्रेमजीले भन्नुभयो। हाम्रा साथीहरूले जहाँ जहाँ अलिक पर्यटकीय स्थलहरू छन् तिनका साना साना भिडियो क्लिपहरू बनाएर कतिपय धेरै ट्रेकिङ गइराख्नु भएको छ, भिजिट गरिराख्नु भएको छ, साना साना भिडियो क्लिपहरू बनाएर पठाउनुहोस् र अपलोड गर्नुहोस् भन्ने हिसाबले हामीले सर्कुलेट गरेका छौँ। भनेको हामीले सबैले आफ्नो आफ्नो ठाउँबाट यो पर्यटकीय वर्षलाई, यो भ्रमण वर्षलाई सफल बनाउन निम्ति लागौँ भन्ने हिसाबले युवा लागिरहेछौँ। त्यस्तै गरी मैले देखिरहेको छु देशभरि होमस्टेहरू बनिरहेछन्, भनेको गाउँमा जाने पर्यटकहरूका निम्ति welcome गर्ने गरीको तयारी भइरहेछ।
हजुर, सरकारलाई दिने सुझाव चाहिँ के छ?
भनेको यसलाई
जस्तो आफ्नो ठाउँबाट गर्ने भूमिका त्यो आफ्नो ठाउँमा प्रशंसनीय छ, यसका बावजुद पनि सरकारलाई अथवा विपक्षी दललाई दिने सुझाव केही छ?
अब यो अभियानलाई सबैले राष्ट्रिय अभियान बनाएर लाग्यो भने यो 20 लाख होइन, अझ धेरै पर्यटक भित्र्याउन सकिन्छ।
एक छोटो।
अब यहाँ मलाई अब यो कमेन्ट तत्काल गरेको होइन, नेताहरूले बोलेको कुरामा अब यहाँ शब्दको कुरा, त्यस पछाडि गएर यो कुनै अब देशको नागरिकहरूलाई पिन्च हुने कुरा, यो राष्ट्रिय अभियानलाई सफल बनाउने गरी सबै लागौँ भन्ने अनुरोध छ मेरो चाहिँ।
हस्, यहाँलाई धन्यवाद। यतापट्टिबाट पनि हात उठ्दै थियो, पछाडिबाट पनि हात उठिरहेको छ।
धन्यवाद। नमस्कार सबैलाई। निल भट्टराई, म पर्यटन व्यवसायसँग सम्बन्धित भनौँ न। मैले चाहिँ के भन्न चाहन्छु, दुईवटा कुरा राख्न चाहन्छु। हाम्रो अहिले पनि हरेक कुराको चाहिँ टार्गेट र मापदण्ड चाहिँ सङ्ख्यालाई बनाउने गरेका छौँ। यो कति लाख भित्रायौँ भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण हुँदैन। त्यो पर्यटन उद्योगबाट चाहिँ देशको अर्थतन्त्रमा कति योगदान पुग्छ, जस्तो अब लास्ट इयर हाम्रो चाहिँ अब उदाहरणको लागि 50 करोड त्यहाँबाट लाभ प्राप्त गरेको थियो भने देशले, अबको पर्यटन वर्ष मनाउँदाखेरि चाहिँ हामीले अब यति 1 अरब अथवा यस्तो त्यस्तो हुनुपर्छ टार्गेट चाहिँ। सङ्ख्या ल्याएर केही पनि हुँदैन। अब कतिपय त्यहाँ पर्यटक भनेर आएर कोही एटिएमबाट पैसा अनाधिकृत रूपमा निकाल्ने विभिन्न आपराधिक क्रियाकलापमा पनि संलग्न भएका छन्। त्यो हुनाले हाम्रो अब चाहिँ टार्गेट चाहिँ त्यो उपलब्धितिर हुनुपर्ने हो कि होइन, होइन एउटा प्रश्न त्यो। अनि दोस्रो चाहिँ अब पर्यटन वर्ष मनाउने भनेर अब यो नारा लेखेर के अरे भ्रमण वर्ष मात्रै भनेर चाहिँ हुँदैन, हामीले अफर गर्नुपर्छ कि पर्यटक भनेको त हाम्रो लागि कस्टमर हो, हामीले त्योबाट केही लाभ लिँदैछौँ देशले भनेपछि त पर्यटन भनेको त हाम्रो लागि त उत्पादन हो। हामीले प्रोडक्ट केही दिँदैछौँ त? कतिवटा नयाँ ट्रेकिङ रुट खोल्दैछौँ कि, नयाँ राफ्टिङको रुटहरू नयाँ नदीहरूमा सुरु गर्दैछौँ कि, अथवा चलिराखेकै अब हिमालहरूमा पनि नयाँ नयाँ सजिलो रुट अथवा छिटो रुट त्यस्तो बनाउँदैछौँ कि, मनास्लु जाने नयाँ पथमार्ग, यस्तो कुराहरू चाहिँ हामीले अफर दिन सक्नुपर्छ। अब हाम्रो देश केही पनि देखिँदैन, त्यही भ्रमण वर्ष मात्रै भनेको छ होइन, अफर केही पनि छैन। मैले त फेसबुकमा त्यो भ्रमण वर्षको स्टिकर राख्न पनि सकिरहेको छैन कि, त्यो राख्यो भने चाहिँ अब चिनेको साथीहरू सोध्छन् के हुँदैछ त भ्रमण वर्ष 2020मा, नयाँ स्की रिजोर्ट खुल्यो कि के खुल्यो कि यस्तो सोध्छन् होइन।
हस्, यहाँलाई
हाम्रो अफर केही पनि भएन, त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। अब त्यो ढिलो भइसक्यो जस्तो लाग्छ मेरो विचारमा होइन, पर्यटकहरूको लागि।
हस्, ध्यान आकर्षणको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
यहाँ उहाँको लिएपछि हामी यतापट्टि फेरि गेस्टहरूसँग नै फेरि विचार लिनेछौँ।
नमस्ते, मेरो नाम सुमन थापा मगर। मेरो सुझाव चाहिँ के छ भने सायद 20 लाख पर्यटकलाई बोलाउनुभन्दा अगाडि चाहिँ 40 लाख दाजुभाइलाई चाहिँ नेपाल फिर्ता बोलाउनु पर्थ्यो। आज 20 लाख पर्यटक कसरी बोलाउने भनेर जसरी हामी सोच्दैछौँ नि, यसरी नै सोचिरहँदाखेरि चाहिँ सायद 2030मा चाहिँ 30 लाख भूतपूर्व नेपालीहरू नेपाल भ्रमण गर्न आउनेछन्। धन्यवाद।
हस्, धन्यवाद। पछाडि कोही युवा महिला साथीहरू जो आजको विषयमा केही प्रश्न वा सुझाव राख्न चाहनुहुन्छ?
मेरो नाम मनिष कुमार यादव, म समाजवादी विद्यार्थी युनियनको सचिव। मेरो सुझाव के छ भन्दाखेरि पर्यटन वर्ष 2020मा क्षणिक सजावट होइन, दीर्घकालीन सजावट होस्। त्यसले चाहिँ रोजगारी पनि सिर्जना गर्छ। हाम्रो देशमा बेरोजगार युवाहरूलाई दीर्घकालीन सजावट कार्यक्रम राख्यो भने चाहिँ त्यसमा धेरै रोजगारको अवसरहरू पाइन्छ। र काठमाडौँ, लुम्बिनी, पोखरा, हिमाल, सगरमाथा हिमाल र जनकपुर मात्र होइन, यो देशमा धेरै अन्य पर्यटन क्षेत्रहरू छन्, त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। त्यो ठाउँहरूलाई पनि समेटेर यो 2020 पर्यटन वर्षमा चाहिँ त्यो ठाउँहरूलाई, नयाँ नयाँ ठाउँहरूलाई अझै चाहिँ हाम्रो अन्तर्राष्ट्रिय जगतमा कसरी चिनियोस् भन्ने त्यो खालको चाहिँ कार्यक्रमहरू ल्याउनु पर्यो सरकारले। र अर्को कुरो, पर्यटनहरू यो 2020 पर्यटन वर्षमा आउने पर्यटकहरू नठगियोस्। जस्तै तपाईँको बजार व्यवस्थापनको कुरा आयो, लजिङ फुडिङ ट्रान्सपोर्टेसनको कुरा आयो, तपाईँको मनपरी भाडा लिने, मनपरी होटल लज रेस्टुरेन्टतिर चाहिँ मनपरी पैसा लिने र बजारमा सामान किन्दाखेरि चाहिँ मनपरी ढङ्गले चाहिँ पैसा नलिन पाओस्, त्यो चाहिँ एउटा मापदण्ड बनाएर हामीले यो पर्यटन वर्ष 2020 मा लागू गर्नुपर्छ यो सरकारले तीव्र रूपमा। किन भन्दाखेरि यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा एउटा हाम्रो देशको के सन्देश जान्छ भन्दाखेरि हामी नेपाल गएका थियौँ पर्यटन वर्ष 2020 मा र त्यहाँ हामी ठगिएन, त्यहाँ निर्धारण गरेको, सरकारले निर्धारण गरेको मूलमा सामानहरू पाइन्छ र त्यहाँ चाहिँ तपाईँको लजिङ फुडिङदेखि लिएर ट्रान्सपोर्टेसनसम्मको उचित व्यवस्था गरिएको छ, कहीँ ठगिने कुरो भएन। यो कुरालाई ध्यान आकर्षण गर्नुपर्छ।
हस्, हजुर, पर्यटक नठकिउन् भन्ने सुझाव आएको छ।
धन्यवाद।
सुझावको लागि धन्यवाद। अब हामी समयको सीमितता छ, त्यसकारण हामी यसलाई नै अन्तिम दर्शकको रूपमा लिन्छौँ र हामी फेरि फ्लोरमा गेस्टबाट गर्नेछौँ। ल, छोटकरीमा सानो परिचय दिएर।
मेरो नाम गगन लोहार, पाटन संयुक्त क्याम्पस अनेरा सुबेको सचिवालय सदस्य। मैले हाम्रो प्रधानमन्त्रीका प्रेस सल्लाहकार सरलाई म एउटा क्वेसन सोध्न चाहन्छु। यो पर्यटन वर्षलाई सपोर्ट गर्नको लागि मेरो घर चाहिँ हुम्ला हो। हुम्लाले पनि महत्त्वपूर्ण योगदान दिन्छ होइन। त्यस सबभन्दा कर्णाली नै राराताल त्यहीँ छ। सबभन्दा अर्को मेन कुरा चाहिँ कैलाश मानसरोवर जानलाई प्रत्येक वर्ष इन्डियाबाट मिनिमम 10,000 हुम्ला हुँदै जान्छन्। त्यसको लागि ट्रान्सपोर्टेसनको व्यवस्थै छैन। अब यो प्राइभेट एयरलाइन्सहरू चाहिँ मन लागे चाहिँ जाने, मन नलागे नजाने गर्छन्। अब त्यसलाई सबभन्दा पहिला व्यवस्थित गर्नु पर्यो। कसरी गर्न सकिन्छ व्यवस्थित गर्नु पर्यो भनेर। र अर्को बाटो चाहिँ ट्र्याक चाहिँ कति चाँडो खोल्न सकिन्छ हुम्ला कैलाश मानसरोवर पुग्नको लागि? कैलाश मानसरोवर जाने बाटो मेन बाटो भनेको त्यही हुम्ला हुँदै जाने बाटो हो। यसमा सरकारले कति चाँडो चाहिँ यो समस्या समाधान गर्न सकिन्छ भन्ने कुरा म प्रधानमन्त्रीका सल्लाहकारलाई म क्वेसन सोध्न चाहन्छु।
हस्, प्रश्न सोध्ने र सुझाव दिने सबै युवा साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अहिले हामी माउन्टेन टेलिभिजनको 11औँ वर्ष प्रवेश र बिजनेस प्लस टेलिभिजनको चौथो वर्ष प्रवेशको सन्दर्भमा हामीले एउटा सञ्चारले खेल्नुपर्ने भूमिकाको सन्दर्भमा समृद्ध नेपाल भन्ने सरकारको जुन नारा छ त्यसलाई चाहिँ हामीले एउटा पर्यटनको यो विषयलाई उजागर गऱ्यौँ र हामी चाहिँ एउटा माध्यमको रूपमा माउन्टेन टेलिभिजन र बिजनेस प्लस टेलिभिजन एउटा माध्यमको रूपमा पब्लिकले के चाहिरहेका छन्, युवाहरूले के चाहिरहेका छन् र हाम्रा युवा नेताहरूको दृष्टिकोण के छ र सरकारको कार्यक्रम के छ भन्ने सन्दर्भमा हामीले यो भिजिट नेपाल 2020लाई विशेष छनौट गरेका हौँ र यो अहिले हामी माध्यमको रूपमा प्रधानमन्त्रीका प्रेस सल्लाहकारलाई नै हामी उहाँ मार्फत प्रधानमन्त्रीको र सिङ्गो सरकारको ध्यान आकर्षण गराइरहेका छौँ। खास गरी विपक्षी दलका नेताहरूलाई खासै सुझाव पनि छैन, उहाँहरूको क्वेसन पनि छैन, जे छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापालाई नै छ। यसरी पर्यटन नठकिनेदेखि लिएर अब नेपाल भ्रमणमा आउने विदेशीहरूलाई नेपालले चाहिँ के दिन्छ भन्ने कुरामा पनि ध्यान आकर्षण गराइएको अवस्था छ। प्रेस सल्लाहकारज्यू सूर्य थापाज्यू, यसमा के छ जवाफ?
धेरै साथीहरूले, 7 जना साथीहरू, 8 जना साथीहरूले सुझाव राख्नु भएको छ। धेरै सुझावमा केन्द्रित छन्, केही प्रश्न छन्। सरकारले के अफर गर्छ भन्ने कुरा भन्दा पनि सिङ्गो राष्ट्रले के अफर गर्छ त्यसमा सरकार एउटा पार्ट हो, व्यवसायीहरू त्यसका अत्यन्तै अभिन्न अङ्ग हुन्। सबैले यसमा चाहिँ अफरका लागि पनि कोसिस गरौँ।
मैले भन्न खोजेको के हो भने जनवरी 1 मा यसको ग्रान्ड ओपनिङ हुन्छ। त्यतिन्जेलसम्म सरकारका तर्फबाट के अफर हो त्यो पनि प्रस्तुत हुन्छ। व्यवसायीहरूका अफर हुन्छन्, टुर अपरेटरहरूका हुन्छन्, ट्रेकिङ एजेन्सीहरूका हुन्छन्, एकोमोडेसनमा होटल एसोसिएसनले पनि आफ्ना अफरहरू अगाडि बढाउला। यहाँ म हानका जिम्मेवार पदाधिकारीहरूलाई पनि यहाँ देखिरहेको छु। त्यसो भएर यो अफर चाहिँ एकतर्फी रूपमा सरकारले डिक्लेयर गर्ने रूपमा यसलाई लिन हुन्न। म यसलाई चाहिँ अरू संसारका अरू ठाउँका सुझावका हिसाबले पनि आग्रह गर्न के चाहन्छु भने अरू ठाउँका पनि अनुभव छन्। विभिन्न देशले यस्ता क्याम्पेनहरू, भ्रमण वर्षहरू मनाएका हुन्छन्, आयोजना गरिराखेका हुन्छन्। हामी पनि यसमा नौलो छैनौँ। हाम्रो यो तेस्रो सेगमेन्ट हो, श्रृङ्खला हो। त्यसो भएको हुनाले अफरमा म यति भने, सरकारले दुईटा कुरा गर्छ। यहाँ केही साथीहरूले राख्नु भएको छ, सुरक्षाको प्रत्याभूति गर्छ, नठगिने कुराको प्रत्याभूति गर्छ। नेपाल आउने कोही पर्यटक ठगिन्न, कोही पर्यटक असुरक्षित हुन्न, यो कुराको प्रत्याभूति सरकारले सबभन्दा पहिला गर्छ। त्यसपछिका अरू अफरहरू, व्यवसायीहरू, यो भ्रमण वर्षको छुट्टै चाहिँ संयन्त्र बनेको छ, त्यसले पनि सुझावहरू राखेको छ, ती सुझावहरूको सम्बोधन गर्ने, व्यवसायीहरूका अपेक्षाहरू छन् तिनलाई पनि मध्यनजर गर्ने, पर्यटन मन्त्रालयले मन्त्रीज्यूले बनाउनुभएका योजनाहरू छन् तिनलाई पनि कार्यान्वयन गर्ने, राजनीतिक दलहरू सबैका बिचमा त्यसलाई व्यवस्थित गर्ने कुरा हुन्छ। पर्यटनमा पार्टी, जाति, धर्म, वर्ण, क्षेत्र, लिङ्ग यो हुँदैन। पर्यटन साझा चिज हो। त्यसो भएको हुनाले यसमा कसरी विभाजित हुन सकिन्छ, कसरी टुक्रा टुक्रा चाहिँ लक्षित समूहहरू, स्वार्थ समूहहरू, इन्ट्रेस्ट ग्रुपहरूमा विभाजित हुन सकिन्छ भनेर होइन कि यो साझा अभियानलाई साझा रूपमा प्रतिफलमा केन्द्रित गर्न हामीले ध्यान दिनुपर्छ। तपाईँहरूलाई थाहा छ, युरोपको पर्यटन शिथिलीकरणतिर गइरहेको स्थिति छ। अहिले पर्यटकहरूको लस्कर एसियातर्फ केन्द्रित भइरहेको छ। चीनमा, इन्डोनेसियामा, थाइल्यान्डमा र यो क्षेत्रमा, यो रिजनमा पर्यटकहरूको लस्कर बढ्दो छ। सिङ्गो संसारले एसियालाई हेरिरहेको छ र हामी चीन र भारत जस्ता ठुला जनसङ्ख्याको बिचमा छौँ। हाम्रो छिमेकमा चीनको स्वशासित प्रदेश तिब्बतमा मात्रै 1 करोड 40 लाख विदेशी पर्यटकहरू आउने स्थिति छ। हामी 20 लाखका लागि दुःखको कुरा गरिरहेका छौँ। त्यसो भएर तपाईँहरूले कति चिजमा सङ्ख्यालाई टार्गेट नगरौँ भन्नुभएको छ। सङ्ख्या सबथोक होइन, तर सङ्ख्या केही हो। हामी कहाँ चाहिँ सङ्ख्याको पनि त दुःखै भएर सङ्ख्याको लक्ष्य निर्धारण गरिएको छ। गुणस्तरीय पर्यटक एउटा आउँदा 20 जना अरू पर्यटकहरू आउने कुरालाई त्यसले चाहिँ प्रतिनिधित्व गर्न सक्ला, तर हामी सङ्ख्यामा नेपाललाई केन्द्रित गर्ने कुरामा, सिङ्गो संसारको ध्यान खिच्ने कुरामा, चीन र भारत जस्ता देशहरूबाट पर्यटकहरू यहाँ बढीभन्दा बढी सङ्ख्यामा ल्याउने कुरामा र सिङ्गो संसारबाट नेपाललाई एउटा उत्कृष्ट गन्तव्यका रूपमा यहाँ भ्रमण गर्ने स्थिति सिर्जना गर्न यो सङ्ख्या टार्गेट गरेको हो, तर सङ्ख्या सबथोक होइन। हामीले यो कुरामा ध्यान दिएको हो। बाँकी हुम्लामा बाटो कहिले पुग्छ? नेपालमा अब मोटर बाटोको सञ्जालले जोड्न बाँकी जिल्लामध्ये सायद हुम्ला मात्रै बाँकी हो। त्यसो भएको हुनाले त्यो चाहिँ त्यहाँको विकटता, त्यहाँको असाध्यै अप्ठ्यारो अवस्थाका बावजुद पनि त्यो बाटो जोड्ने कुरा सरकारको असाध्यै महत्त्वपूर्ण प्राथमिकतामा छ। त्यो छिटोभन्दा छिटो जोड्ने गरी चाहिँ अगाडि बढेको छ। यो अहिलेको सरकारको मात्रै होइन, 75 जिल्लाका सदरमुकामसम्म मोटर बाटो पुर्याउने कुरा चाहिँ धेरै लामो समयदेखि देशको प्राथमिकता रहिआएको छ। यो कुरा म तपाईँहरूका बिचमा राखेँ र मैले के भन्न खोजेको हो भने विद्यार्थीले कहाँबाट योगदान गर्ने हो, युवाले कहाँबाट योगदान गर्ने हो, पर्यटन व्यवसायीले कहाँबाट योगदान गर्ने हो, सरकारले के योगदान गर्ने हो, यी सबै कुरामा भ्रमण वर्षको हामी चाहिँ पूर्व सन्ध्यामा छौँ। आजको 18 दिनपछि यसको उद्घाटन हुन्छ। त्यसपछि कैयौँ चिजहरूमा हामी बढी नेगेटिभ एटिच्युडका साथ होइन कि यो अभियान मेरो पनि अभियान हो, सरकारको पनि अभियान हो, व्यवसायीको पनि अभियान हो, सबै राजनीतिक दलको पनि अभियान हो भन्ने हिसाबले सफल पार्न लागौँ। अब खोज्दै जाँदा धेरै नकारात्मक कुरा मात्रै गर्दा धेरै नकारात्मक चाहिँ त्यस्ता माहौल बनाउन सकिएला, तर यो नकारात्मकताको लागि होइन, सकारात्मक आधार बनाउनका लागि त्यस ढङ्गले यो क्याम्पेनका रूपमा, अभियानका रूपमा अगाडि बढाउन खोजिएको हुनाले यसलाई सरकारको लागि मात्रै छुट्याइदिएर भएन, व्यवसायी नागरिक सबैको यो अभियान हो, यसमा सबै एकजुट भएर लाग्नुपर्छ भन्ने कुराले नै तपाईँहरू सबैका सुझावहरू, प्रश्नहरू यसमा छन्, समेटिएका छन् भन्ने मलाई लाग्छ। र सरकारले गर्न पर्ने कुराका निम्ति विभिन्न स्टेक होल्डरहरू, सरोकारवालाहरूका सुझावहरूका आधारमा आधारित भएर कुनै कसर बाँकी राख्दैन। यसको आह्वानकर्ता, अपिलकर्ता, क्याम्पेनको यो आयोजक, यसको घोषणाकर्ता पनि सरकार हो र यसको जस अबजस र यसलाई चाहिँ सिङ्गो देशलाई समेट्ने दायित्व पनि सरकारको भएको हुनाले त्यो सरकारले त्यस ढङ्गले काम गर्छ। प्रधानमन्त्रीज्यूले यसमा चाहिँ भ्रमण वर्षको सफलतालाई केन्द्रित गरेर निकै महत्त्वका साथ चाहिँ कार्यक्रमहरू निर्धारण गर्न सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउनु भएको छ, निर्देशन दिनुभएको छ। आवधिक समीक्षाहरूका सन्दर्भमा पनि ती कुराहरू आएका छन्। मलाई लाग्छ यो रिजल्ट ओरिएन्टेड अभियानका रूपमा अघि बढ्छ।
हस्, धन्यवाद। म उदयजी कहाँ आउनुभन्दा अगाडि एउटा सानो तथ्याङ्क मात्रै दिन्छु। जस्तो अहिले भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष 2020 को हामी सङ्घारमा रहिरहँदाखेरि नेपालमा कस्ता पर्यटकहरू बढी आउँछ भनेर सरसर्ती हेर्दाखेरि सार्क कन्ट्रीबाट मात्रै 7% को हाराहारी रहेछ। त्योभन्दा बढी चाहिँ चिनबाट मात्रै अहिले पछिल्लो समय चाहिँ 11% को हाराहारीमा पर्यटक बढिरहेको देखिन्छ। त्यसपछि युरोपियन देशहरूका देखिन्छ। र विश्व पर्यटक सङ्गठनले दिएको जानकारी अनुसार के देखिन्छ भन्दाखेरि हरेक वर्ष एउटा पर्यटनको मुभमेन्टको रूपमा हेर्दाखेरि झन्डै 1.5 अर्ब बराबरको पर्यटकहरूको चाहिँ विश्वव्यापी रूपमा मुभमेन्ट भइरहँदो रहेछ। त्यसमा 67 करोड चाहिँ युरोप भ्रमणको लागि मात्रै जाँदो रहेछन्। अहिले सरस्वती हामीले नेपाललाई त्यसको तुलना गर्दाखेरि अहिले हामी 11 लाखको हाराहारीमा छौँ, 9 देखि 11 लाख भनिरहेको छ। क्रमिक रूपमा बढिरहेको अवस्था छ। तर क्रमिक रूपमा बढिरहँदा पनि पर्यटकले गर्ने खर्च चाहिँ घटिरहेको भनेर नेपाल पर्यटन बोर्डको तथ्याङ्कले देखाउँछ। यस अगाडि एउटा पर्यटक नेपाल आउँदाखेरि $54 दैनिक खर्च गर्थ्यो भने अहिले त्यो घटेर $10 घटेर $44को हाराहारीमा आइरहेको छ। म यो तथ्याङ्कलाई जोडेर उदय शमशेर राणालाई सोध्न चाहन्छु, हामी नेपालमा पर्यटन वर्ष सफल होस् र 20 लाख पर्यटक बढोस् भन्ने पनि चाहन्छौँ। नेपाल टुरिज्म बोर्डले हामी 25 लाखसम्मलाई हामी चाहिँ स्वागत गर्न सक्छौँ र त्यसका भौतिक पूर्वाधारहरू तयार भइरहेको छ भन्ने पर्यटन बोर्डले तथ्याङ्क दिएको छ होइन। यसमा यसलाई अझ बढी सफल बनाउन चाहिँ केही देखिएको चुनौती र त्यसलाई समाधान गर्ने केही ठोस सुझाव छ यहाँको?
धन्यवाद। अब यो धेरै साथी भाइहरूले यहाँ कुरा उठाउनुभयो यो पूर्वाधारको कुरा। पूर्वाधारको कुरा गर्दाखेरि एयरपोर्टकै पहिला कुरा आउँछ। एयरपोर्टमा अहिले सेकेन्ड रनवे बनाउन सक्ने परिस्थिति पनि छैन। भिजा दिने ठाउँ तपाईँहरूले देखिसक्नु भएको छ। तपाईँको ब्यागेज कलेक्सन सेन्टर होस् अथवा पार्किङ एरिया होस् अथवा ट्राफिक कन्जेसन होस्, यो समस्या छ। तर मेरो अहिले अब लगभग अर्को 15-20 दिनमा हामी 2020मा पुग्छौँ। मेरो सुझाव सरकारलाई सक्ने चाहिँ तपाईँहरूले गरिदिनुहोस् र विशेष गरेर अहिले हाम्रो पूर्वाधारको कुरा गर्दाखेरि यो काठमाडौँको बाटो, नगरकोट जाने बाटो हेर्नुहोस्, नगरकोट कोट पनि एउटा टुरिस्ट सेन्टर हो। बौद्ध र तपाईँको गोकर्ण जाने बाटो हेऱ्यो भने ढाडै खुस्केला जस्तो परिस्थिति आइसकेको हुन्छ। त्यति मात्र होइन, उपत्यकाभरि उपत्यका बाहिर पनि बाटो त तपाईँको जुन बाटो बिग्रेको 3-4 वर्ष भइसक्यो पिच गरेको, यो सानोतिनो कुरालाई पनि तपाईँहरू केन्द्रित हुन सके भने उपयुक्त हुन्छ। एक दोस्रो कुरा यहाँ कोही साथीहरूले पनि उठाएन, एउटा समस्या मैले चाहिँ नेपालको टुरिज्ममा के देख्छु भने हाम्रो पब्लिक टोइलेट्स कुनै पनि पाटन दरबार स्क्वायरमा जानुहोस्, काठमाडौँ दरबार स्क्वायरमा जानुहोस्, अरू टुरिज्म साइटमा जानुहोस्, पब्लिक टोइलेट हतपति हामीले देख्दैनौँ। भेटिहाले पनि यो पब्लिक टोइलेट यति फोहोर हुन्छ त्यहाँ जानै गाह्रो। अब हामी राजनीति गरेका मान्छे पशुपति चाहिँ आर्यघाट चाहिँ गइरहनु पर्छ श्रद्धाञ्जली दिनको निम्ति। पशुपतिको टोइलेटमा गयो भने अब महिलाको टोइलेटमा चाहिँ हामी घुस्न पाएको छैनौँ, घुस्दैनौँ, तर पुरुषको टोइलेटमा जाँदा चाहिँ यति फोहोर हुन्छ, हामी पुरुषले बाल बाल हामी आफ्नो काम सकाएर आउँछौँ, महिलाहरूको हालत के होला? त्यसैले यो सानो चिज चाहिँ अति सेन्सिटिभ चिज पनि हो। पर्यटनले टोइलेट जान, अब हामी पनि विदेश गएर हामी पनि टुरिस्ट भएर हिँडेका छौँ, टोइलेट भने एउटा साधारण चिज हो, एउटा क्लिन एउटा सफा टोइलेट चाहिँ विशेष गरेर महत्त्वपूर्ण टुरिस्ट एरियामा त्यो होस्। मेरो दोस्रो सुझाव, हाम्रो मनिषजीले केही महत्त्वपूर्ण कुराहरू पनि निकाल्नुभयो र विशेष गरेर 2 नम्बर प्रदेशको उहाँ मान्य पनि हुनुहुन्छ, उहाँको पार्टी अहिले 2 नम्बर प्रदेशमा सरकारमा पनि हुनुहुन्छ।
अहिले 2 नम्बर प्रदेशलाई विशेष गरेर पर्यटकीय हिसाबमा उहाँले मेडिकल टुरिज्मको कुरा गर्नुभयो, ठिक हो, तर अहिले बिहार ड्राई स्टेट भएको छ। त्यही कारणले पनि बिहारबाट हामीले 2 नम्बर प्रदेशमा राम्रो पूर्वाधार क्रिएट गर्न सक्यो भने धेरै बिहारबाट पर्यटकहरू ड्राई स्टेटकै कारणले पनि 2 नम्बर प्रदेशमा आउन सक्ने सम्भावना छ। तर अहिले हामीले 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3, 4 र 7 जुन तराई बेल्टमा छ त्यहाँ हेर्दाखेरि होटेल अथवा अरू पर्यटकीय पूर्वाधारको दृष्टिकोणले सबैभन्दा कमजोर चाहिँ दुई नम्बरमै छ। त्यसैले त्यतातिर पनि अलिकति तपाईँहरू केन्द्रित हुनुपर्छ। र अन्तिम मेरो सुझाव के छ भने हामी तपाईँको मेडिकल टुरिज्मको कुरा गर्छौँ, बिजनेस टुरिज्मको कुरा गर्छौँ, एजुकेसन टुरिज्मको कुरा गर्छौँ, रिलिजियस टुरिज्मको कुरा गर्छौँ, त्यो राम्रै हो। तर हाम्रो भूगोल, नेपालको भूगोल हेर्दाखेरि हामीले सबैभन्दा सबैलाई प्राथमिकता दिनुपर्छ, तर हाम्रो कन्सन्ट्रेसन चाहिँ एडभेन्चर टुरिज्ममा हुनुपर्छ भन्ने मेरो धारणा हो। किन एडभेन्चर टुरिज्म भने त्यहाँ चाहिँ अलिकति बढी पैसाहरू खर्च हुन्छ। र अहिले उदाहरणै यो अहिले तपाईँको हाम्रो यो माउन्टेनियरिङ भयो, ट्रेकिङ भयो, तपाईँको व्हाइट वाटर राफ्टिङ भयो, यो एक किसिमले यसमा हामी डेभलप भइसकेका छौँ। अहिले एउटा हट केक चाहिँ यो साइक्लिङ, माउन्टेन बाइकिङ, अहिले नेपालले सार्क गेम्समा पनि 4वटा मेडल जितेको छ। विशेष गरेर मैले बुझे अनुसार यो साइक्लिङ अथवा माउन्टेन बाइकिङमा पनि अत्यन्तै इन्ट्रेस्ट चाहिँ नेपालीको पनि विदेशीको पनि छ। त्यसैले हाम्रो टुरिज्मको ब्याकबोन भनेको विभिन्न अरू टाइप अफ टुरिज्म हुन्छ, तर टुरिज्म, एडभेन्चर टुरिज्म चाहिँ हाम्रो नम्बर 1 प्रायोरिटी हुनुपर्छ भन्ने मेरो र मेरो पार्टीको धारणा। धन्यवाद।
हस्, धन्यवाद। पर्यटन क्षेत्र यस्तो क्षेत्र हो जहाँ चाहिँ लगानी गर्यो भने स्वदेशी वा विदेशी पुँजी चाहिँ नेपालभन्दा बाहिर नबाहिरिने जस्तो देखिन्छ। जस्तो कृषिको कुरा गर्दा अहिले हामी एउटा मात्रै उदाहरण लिन सक्छौँ। हामी कृषिलाई विकासको आधार स्तम्भ भन्छौँ। तीन खम्बामध्ये एउटा जलस्रोत, पर्यटन र कृषि। तर कृषिमा हामीहरू लगानी बढी भए पनि हामी बढी आयातमुखी भइरहेको अवस्था छ। अब एउटा प्याजको मात्रै उदाहरण लिँदाखेरि हामी वर्षेनी 13 अर्ब बराबरको त प्याज मात्रै आयात गरिरहेको अवस्था छ। यदि त्यस्तै पर्यटनपट्टि यदि लगानी गर्ने हो भने त्यो कुनै पनि पुँजी नविदेशिने देखिन्छ, विदेश नजाने देखिन्छ, होइन? अब पर्यटनमा लगानी गर्न सजिलो, तर आम्दानी चाहिँ नेपाललाई स्वदेशलाई नै हुने भन्ने कुरा तथ्याङ्कले पनि देखाउँछ। वर्षेनी झन्डै 57देखि 63 अर्बसम्मको चाहिँ नेपाललाई टुरिज्म सेक्टरबाट चाहिँ राजस्व असुली भइरहेको देखिन्छ। यति सम्भाव्यता हुँदाहुँदै पनि अझ खास गरी हामी समग्रमा नेपाल आफैमा सुन्दर छ, पर्यटकीय स्थल छ, तैपनि हामी नेपाल भ्रमण गरौँ गरौँ भनिरहेका छौँ, तर भ्रमण गराउन नसकिरहेको अवस्था छ। म मनिष मन्जीलाई जोड्न चाहन्छु। अघि दलकोबाट व्यक्तिगत रूपमा प्रतिबद्धता आइहाल्यो, होइन? हामी स्वदेशी पुँजी स्वदेशमै लगानी गर्ने र नेपाललाई समृद्ध बनाउनलाई एउटा टुरिज्म सेक्टर चाहिँ एउटा गतिलो भरपर्दो आधारस्तम्भ हो भने अब यसलाई थप सफल बनाउन जो समृद्धि नेपालको हामी नारामा अगाडि बढिरहेका छौँ, समग्रमा हो, यो सरकारको मात्रै नारा होइन, आम नेपालीको नारा पनि भइरहेको छ अहिले। यसलाई सफल बनाउन चाहिँ व्यक्तिगत रूपमा तपाईँ मातहतका रहेका युवाहरू र पार्टीले यसलाई अब कसरी अगाडि बढ्ला?
धन्यवाद चन्द्रजी। देश र जनताभन्दा ठुलो केही पनि होइन, हाम्रो लागि पनि होइन। हामी पार्टीभन्दा पनि बढी माया साँच्चै देशलाई नै गर्ने गरेका छौँ। देश रह्यो भने सबै रहन्छौँ र देशमा यत्रो लामो अन्तरालपछि पहिलोपटक शान्ति छाएको छ। हामी ठुलै माओवादी जनयुद्धबाट गुज्र्यौँ, विभिन्न प्रकारका आन्दोलनबाट गुज्र्यौँ, 350 वर्षको आतताई राजा शासनबाट गुज्र्यौँ। यी थुप्रैबाट गुज्रेर अहिलेको स्थिरताले पनि हामीलाई आर्थिक समृद्धितर्फ लगेन भने हामी कहिले जानु भन्ने छ। हो, पर्यटन पनि आर्थिक समृद्धिको एउटा मेरुदण्ड हो, तर पनि थुप्रै सम्भावना छन्। आज हाम्रा युवा हामीबाट पलायन भएका छन्। एउटा तथ्याङ्कले भनेअनुसार त 20% भन्दा बढी युवा, हाम्रो देशको कुल जनसङ्ख्याको 20% भन्दा बढी युवा मात्र मिडल इस्ट कन्ट्रीहरूमा छ, कुवेत कतारमा छ। त्यस्तै 25% भन्दा बढी जनसङ्ख्या भारत मात्रमा छ। हाम्रा यत्रा जनसङ्ख्याले हामी जनप्रतिनिधिलाई चुन्न पनि सक्दैन, उनीहरूले हामीलाई मतदान गरेका छैनन्, निजका नाम मतदाता नामावलीमा पनि छैन, तिनीहरू हाम्रो देशको कुनै पनि प्रकारको परिवर्तनमा सहभागी हुन पाइरहेका छैनन्। हो, तिनीहरूले कमाएको पैसामा हामी रमिता गरिरहेका छौँ, हामीतर्फ मौज आइरहेको छ।
हामीतर्फ थुप्रै सम्भावनाहरू छन्, तर यी सम्भावनाहरूलाई समेट्ने पहिलो उत्तरदायित्व त राज्यको हो। जुन राज्यलाई हामीले कर तिरेका छौँ, जुन राज्यलाई हामीले ट्याक्स तिरेका छौँ, महँगो महँगो कर तिरेका छौँ, थुप्रै करहरू बढेका छन्, ती कर तिरेका छौँ, तर त्यो राज्यको तयारी हामीले देख्न पाइरहेका छैनौँ। सरकारलाई के लागिरहेको छ भने यस्तो शान्ति छ, यस्तो शान्त वातावरणमा मेरा लागि त सब अनुकूल छन्, तर त्यतिखेर झस्किनुपर्ने हो जब गुठी संस्थानको विधेयक आउँछ र जनता सडकमा ओर्लिन्छ, जब तपाईँलाई सञ्चार सम्बन्धी विधेयक आउँछ अनि जनता सरकारमा ओर्लिन्छ। सरकारलाई के देखिरहेका छौँ भने आर्थिकतर्फ फर्को मार्नु त कता कता, अर्थमन्त्रीजीहरूको क्रियाकलाप हेरौँ अथवा सरकारकै क्रियाकलाप हेरौँ, हामीले अहिले सेयर बजार एकदम धरातलमा गइसक्यो। हामी तपाईँलाई जलस्रोततर्फ कुनै छैनौँ, हामीले ठुलै के भन्छ ठुला थालेका छौँ, मेलम्चीको पानी ल्याउने, हाइड्रो पावरमा लगानी गर्ने, तपाईँ के भन्छ ठुल्ठुला योजनाहरू गरेका छौँ। त्यसका प्रगतिहरू हेर्दा एकदम निम्न र न्यून छन्। यस्तो स्थिर सरकारले पनि देशलाई आर्थिक रूपले फर्कोमा तुल्याउन सक्दैन भने भोलि कसले तुल्याउला? अरू सरकारलाई त डर थियो, म मन्त्री छु, मैले बनाएको योजना पञ्चवर्षीय हो कि 6 मासिकको थाहै छैन, 6 महिनामा मेरो कुर्सी खिसिहाल्ने हो। तर अहिलेको सरकारले त एकदम 5 वर्षकै माइन्डेड छ। सरकारका दलहरू आफैमा जुत्दैनन् भने, सरकारी दल आफैमा फुटेनन् भने, अर्को कुनै केही भएन भने संविधानले 2 वर्षको सुनिश्चितता, निजहरूको व्यवहारले त 5 वर्षकै सुनिश्चितता हामीले प्रदान गरिसकेका छौँ। यस्तो अनुकूल परिस्थितिलाई पनि हामीले आर्थिक रूपले फर्को मार्न सकेन भने धेरै अगाडिसम्म, धेरै अगाडिको समयसम्म हामी पछुताइरहनेछौँ। जलस्रोतमा हामी पर्दछ। हामी तपाईँलाई पर्यटनतर्फ अहिले बढिरहेका छौँ। मैले यो पर्यटन वर्षकै हेरेँ के तयारी पुग्छ साँच्चै भन्यो भने यहाँ आएका सुझावहरूलाई पनि हामीले हेर्ने हो भने सरकारले गरेका के तयारीहरू पुग्छन्, यो टोयलेटको सानो कुरादेखि लिएर एयरपोर्टको त्यो ट्राफिक जामदेखि लिएर हुम्लाको त्यो बाटोदेखि लिएर काठमाडौँ मात्र होइन यसका मोफसलका एरिया पर्यटन क्षेत्र हुन् भन्ने कुरादेखि लिएर यी सबैतर्फ हामीले के गर्न सकेका छौँ र धेरै तयारी त गरेका छैनौँ। पर्यटन वर्षको बारेमा हाम्रै देशका थुप्रै जनतालाई थाहा छैन, खालि पर्यटन व्यवसायीलाई मात्र थाहा भएर हुँदैन, आम नेपाली जनतालाई थाहा हुनुपर्दछ। देश विदेशमा पर्यटनतर्फ आकर्षित नागरिकहरूलाई नेपालले पर्यटक वर्ष मनाइरहेको छ भन्ने कुरा थाहा हुनुपर्दछ। प्रचार प्रसारको नाममा हामी आफ्नै आफ्नै गोजी भरिरहेका छौँ कि प्रचार प्रसार राम्ररी गरिरहेका छौँ कि छैनौँ, त्यसको मोनिटरिङ गर्ने कुनै त्यो छैन। यी सबै विपरीत परिस्थितिमा पनि हामी पर्यटन वर्ष मनाइरहेका छौँ। सरकारले एउटा राम्रो काम गरेको छ, राष्ट्रिय जनता पार्टी नेपाल त्यो कामलाई सराहना गर्दछ, त्यसमा हामी सहयोग र साथ दिन तयार भनेर मैले भनेको पनि छु। मेडिकल टुरिज्मको कुरा उठाउँदा मित्रले भन्नुभयो, हाम्रो उदयजीले, मेडिकल टुरिज्म खालि प्रदेश नम्बर 2 को त्यो सगरमाथा चौधरी आँखा अस्पताल मात्र छैन, थुप्रै यस्ता छन् जुन हामी कहाँ छन्। त्यो मेडिकल टुरिज्मतर्फ हामीले यो भ्रमण वर्षले कतै देखेको त मैले त देख्न सकिनँ। तपाईँलाई हाम्रो प्राकृतिकता देखाउँ भन्ने कुरो आयो, काठमाडौँका ती होटलमा बास राखौँ भन्ने कुरा आयो, काठमाडौँको धुला धुवाँ बारेमा बात आयो, तर मेडिकल टुरिज्म हो सबैतर्फ ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्छ।
हस् मनिष सुमनजी, यहाँलाई धन्यवाद। हामी समयको अन्तिममा आइसकेका छौँ। माउन्टेन टेलिभिजनको 11 वर्ष प्रवेश र बिजनेस प्लस टेलिभिजनको चौथो वर्ष प्रवेशको उपलक्ष्यमा नेक्स्ट जेन लिडरसिप समिट 2019 अन्तर्गत आज हामीले पर्यटनको विकासमा केन्द्रित भएर यो पहिलो सेसन सकिएका छौँ। महत्त्वपूर्ण समय र विचारको लागि हामी प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा, विपक्षी दलका युवा नेता पूर्व अर्थ राज्यमन्त्री उदय शमशेर राणा र प्रदेश सांसद मनिष कुमार सुमन राजपाका नेता हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो हलमा अहिले हामी झन्डै 100 भन्दा बढी उपस्थित भएका छौँ र कार्यक्रमको अगाडिदेखि नै र कार्यक्रमको यो बेलासम्म एकदमै धैर्यतापूर्वक, सक्रियतापूर्वक यो सेसनमा सहभागी हुनुभएकोमा म उपस्थित युवा साथीहरू र अन्य अतिथिज्यूहरूलाई पनि माउन्टेन टेलिभिजन र बिजनेस प्लस टेलिभिजन समग्रमा पद्मा मिडिया ग्रुपको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि अन्य क्षेत्रमा लगानी गर्दा हाम्रा लगानीहरू विदेशी नै सम्भावना हुन्छ। पर्यटन यस्तो क्षेत्र हो जहाँ लगानी गर्यो भने जुगौँ जुगसम्म नेपालकै लागि हुन्छ र नेपालको सन्ततिको लागि हुन्छ। समग्रमा नेपाल आफैमा पर्यटकीय स्थल पनि हो, सुन्दर छ। यति भन्दै यसबाट आएका सुझावलाई पक्कै पनि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्रीसम्म पुर्याइदिनुहुन्छ भन्ने पनि छ र सिङ्गो सरकारले यसलाई सम्बोधन पनि गर्ने नै छ।